हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानीको धेरै धेरै शुभकामना एन्ड गुड मर्निङ बुटवल। अहिले चाहिँ म बुटवलमा छु साथीहरू। हजुरहरूको पोस्टमा लाइक, कमेन्ट, सब्सक्राइब केही गर्न सकेको छुइनँ साथीहरू, पोस्टमा कमेन्ट गर्न सकेको छुइनँ, हजुरहरूले क्षमा गरिदिनु होला साथीहरू। मेरो नेटवर्क छैन नेपालमा, म अहिले नेपालमा छु साथीहरू, अनि मैले केही गर्नु पाएको छुइनँ नेटवर्क प्रब्लम भएकोले गर्दा साथीहरू। बुटवलमा छु है साथीहरू। अब हामी लुम्बिनी जान लागेको साथीहरू। ह्याप्पी मकर सङ्क्रान्ति। हिजो भन्नै भुलेछु हजुरहरूलाई, belated happy Makar Sankranti, bye bye. साथीहरू आज फेरि हामी लुम्बिनी तर्फ जाँदैछु। हाम्रो दिदीबहिनीहरूसँग भेट भयो, हामी सेकेन्ड थर्ड इयरको बिसी फ्यामिलीहरू यहाँसम्म छ सबैजना। यहाँ पनि छ, यहाँनिर छ, छ। हामी भिसी फ्यामिलीले सबैजना जाँदैछ साथीहरू, भिसी परिवार। अहिले हामी उहाँ पुगेर के केहरू हुन्छ हजुरहरू सबैलाई देखाउने छ है साथीहरू। लु साथीहरू, हामी अब लुम्बिनीतिर लाग्यौँ है साथीहरू।
होइन, यही बुद्ध चोक यही हो।
बुद्ध चौक चाहिँ आइपुग्यो साथीहरू। लु यो चाहिँ बुद्ध चौक, बुद्ध चौक हो साथीहरू। लु लुम्बिनी तर्फ लाग्यौँ है मर्निङ हामी। यता ब्याक साइड चाहिँ कहाँ जाने अरे बहिनी? ब्याक साइड? ब्याक साइड चाहिँ सुनौले, यता अपोजिट चाहिँ सुनौले जाने। यो लुम्बिनी तर्फ लाग्यौँ है साथीहरू। ए हुन्छ, लु साथीहरू अब लुम्बिनी तर्फ आइपुग्यो सबैजना झर्ना लाग्छ
के अरे अब यही हो मायादेवी जाने यहाँबाट हो के अरे मेन हाम्रो टेम्पल होइन। यहाँ मायादेवी जानलाई अटो लिनु परेन के अरे होइन, सबै हिँड्दै जानु। अब त्यो बाहेक अझ अरू ठाउँ हुन्छ भने तपाईँ
साथीहरू। हामी मायादेवी मन्दिर लाग्यौँ। यहाँनिर लुम्बिनीको मायादेवी मन्दिरमा जाँदैछु साथीहरू।
यिनीहरूले चाहिँ कताबाट घुमाउँछ? यो त पुरै ब्यारिकेड लागेको छ त।
सबैजना छ यहाँ, हाम्रो दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ।
मन्दिर घुमेर
यहाँनिर अगाडि चाहिँ बहिनीहरू,
भित्र चाहिँ होइन,
यो सकेर चाहिँ बाहिर निक्लेर घुम्न सक्छ, अर्को जग्गाहरू जानु चाहिँ गाडी लिएर।
ल बहिनी रञ्जना बहिनी,
हजुर नमस्कार।
मेरो ब्लगमा Welcome छ।
हुन्छ।
सबैजना आउँदैछ हाम्रो पुराको पुरा एक बस भिसी फ्यामिलीहरू छौँ है साथीहरू हामीहरू।
आउनुपर्छ हौ। त्यो नेसनल पार्क
पारी पनि आउँदैछ।
प्रोग्राममा क्या, उनीहरूको प्रोग्राम भएर
हजुर हवस् साथीहरू, अहिले फेरि देखाउने छु है। ल हजुरहरूलाई पनि यो यहाँको लुम्बिनीको मायादेवी मन्दिरको सिनहरू, साइड सिनहरू देखाउँदैछ है। यहाँनिर आइरहेछ भाइहरू। ल ल ल मेरो बुढोहरू पर पुगिसक्यो, पुरा गरेर पुगिसक्यो, पुरा पुगिसक्यो मेरो।
अस्ति आएर उसले त डोनेसन पनि दिएको।
यहाँनिर सबैजना हामी हिँडेर जाँदैछ
दुईटा कुमार छ नि त, एउटा डेल्टाको कुमार थियो,
एउटा कुमार चाहिँ को?
साथीहरू।
त्यही त डेल्टा कुमारको कुरा गरेको मैले।
टाढो टाढो आफ्नो पल्टनको साथीभाइहरूको यादगार हुँदैछ है साथीहरू।
अर्कै कुमार छ
ल यहाँ भिडभाड चलिरहेछ।
तर छ कि छैन म त देख्दैन।
92 कुमार त
ल साथीहरू, हामी यहाँनिर बुद्धको एकदम धर्मस्थल, बुद्धले ज्ञान पाएको जग्गामा हामी आइपुगेका छौँ
छ नि त,
त्यो घाँसीको कुवा, घाँसीको कुवा पनि छ अरे नि त यहाँ।
साथीहरू। यहाँनिर हिरा, नेपालको हिरा भाइसित पनि हाम्रो भेट भयो।
उता छ त, यता जाने।
यहाँ छोरी जाँदैछ साथीहरू। हामी लुम्बिनीको यो धर्मस्थल, बुद्धको धर्मस्थल जग्गामा दोस्रोपल्ट भयो साथीहरू म आएको, दोस्रोपल्ट भयो साथीहरू।
घुम्न आएको छौँ भनेर हिजो सानो कार्यक्रम थियो संक्रान्ति पहिलो दिन, हजुर त आएको छ।
अनि हामी हाम्रो दाजुभाइहरू, हाम्रो सेकेन्ड थर्ड जिआरको दाजुभाइहरू सबै छ। Not allow photo.
साथीहरू, बुद्ध भगवानको मायादेवी मन्दिरमा पनि हामी पसिसकेको छौँ, दर्शन पाइसकेको छौँ।
हामी सौभाग्य रहेछ।
यहाँनिर के सिनहरू हेर्नुहोस्, बुद्ध भगवानले ज्ञान पाएको वृक्षमा हामी दर्शन गर्न जाँदैछौँ साथीहरू। यहाँनिर यति राम्रो जग्गा छ साथीहरू। यहाँनिर बुद्ध भगवानले ज्ञान पाएको जग्गा साथीहरू। हामी लुम्बिनीमा प्रवेश गरिसकेका छौँ साथीहरू। यस्तो दामी छ। यहाँनिर लामा हामीहरूले मेडिटेसन गर्ने जग्गा अरे।
ग्रुप
दामी।
यो निकाल नि, बुद्धले यहीँ ज्ञान प्राप्त गरेको।
हजुर, यो जग्गा, यो धर्मस्थलको यो यहाँनिर के अरे बाबा लु भन्नुहोस् त तपाईँले।
बोधि वृक्ष, बोधि वृक्ष भनेको पिपलको पेड
बोधि वृक्ष अनि बुद्ध भगवानले
ज्ञान प्राप्त गरेको छ। ध्यानमा बसेको जग्गा यही हो।
अनि यहाँनिर बत्तीहरू बाल्ने जग्गा सबैजनाले। यहाँनिर बुद्ध भगवानले ज्ञान पाएको जग्गा बोधि वृक्ष चाहिँ यही है साथीहरू। यहाँनिर सबैजनाले बुद्ध भगवानको लागि बत्ती अनि दियो बालिरहेका छन्। यो बौद्ध वृक्षको
तर त्यो पहिलाको हुँदाखेरि होइन, राजा अशोकको छोरी सङ्घमित्रा भिक्षुनी बनेर श्रीलङ्का लग्छ।
किंवदन्ती बौद्ध वृक्षको बारेमा।
त्यसको एउटा शाखा, शाखा भनेको त्यो हाँगा, हाँगा त्यहाँनिर श्रीलङ्कामा रोप्छ। त्यहाँ पनि अहिले छ। एसियाको सबै पुरानो अथवा संसारकै पुरानो त्यही अहिले बोधि वृक्ष लगाउनु पहिला यहीँ थियो बोधगयामा।
यो चाहिँ ओरिजिनल बौद्ध वृक्ष।
तर बोधगयामा के भयो भने उसको श्रीमती, राजा अशोकको श्रीमती मभन्दा बढी माया गर्छ भनेर बोधि वृक्षलाई त्यो रिसले गर्दा, क्रोधले गर्दा तातो पानी खान आइदियो, आगो लगाएर नष्ट गर्यो। त्यो त्यहीँबाट फल आएछ।
ल गुरु अब जाउँ फेरि होइन, भन्दै जानुहोस् तपाईँ, हामी सुन्दै जान्छु होइन।
हुन्छ, धन्यवाद। लुम्बिनीको मायादेवी बुद्ध भगवानको
हिँड्दै जानु।
ल यसले कसलाई देखाउनु हो?
वृक्ष, बौद्ध वृक्षमा पसेर पनि आइपुग्यौँ। हामी फर्किन लागेको छौँ साथीहरू। यहाँनिर यस्तो छ सिनहरू। हाम्रो सबैजना सेकेन्ड थर्ड जिआरको छौँ हामी पुरा। लु यहाँको आज दर्शन पनि हाम्रो सकिए साथीहरू। यहाँनिर
ल सब एकछिन आउन लु साहब, लु हाम्रो ढ्याप्पे
ल कहाँ
यहाँ आइपुगेको छु है साथीहरू। मैत्री बुद्धको स्थलमा आएको छु साथीहरू।
ल आउनुहोस् दिदी।
कोही बात नहीं, उठा अब त्यस्तै हो।
लुम्बिनीको यहाँ सबै भ्रमण गरेर पनि फेरि अगाडि जाँदैछु है साथीहरू। हामी
गुम्बा हेर्नु,
गुम्बाको लागि दर्शनको लागि यहाँ पर जाँदैछु। यहाँनिर हेर्नु साथीहरू, भ्यूहरू यति दामी रमाइलो भइरहेको छ हामीलाई घुम्नको लागि साथीहरू। लु बाबा भनिदिनुहोस् हामी कहाँ आएको छौँ
हामी लुम्बिनी आएको छौँ, birth place of Lord Buddha.
अन्त के को लागि? अन्त बाई बाई गरिदिनु। यहाँ हेर्नुहोस् त साथीहरू, कस्तो दामी beautiful place. Wow, what a beautiful, कस्तो दामी साथीहरू, यति साह्रो ब्युटिफुल प्लेस। सबैजना घुमिरहेछ।
नानी आएन हो,
बाबा आउँछ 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 बाबा आउँछ आउँछ।
ए अटोमा जाउँ भनेको।
हामी यहाँनिर पनि घुमिसक्यौँ। लु दामी यहाँ बोटिङहरू पनि रहेछ साथीहरू। बोटिङहरू रहेछ। सबैजना टोटोमा चढेर फेरि जानुपर्ने रहेछ नेक्स्ट प्लेस। साथीहरू यो कर्मा मुस्ताङको गुम्बा अरे साथीहरू। यो हजुरहरूले पनि दर्शन गर्नुहोस् है साथीहरू। यस्तो दामी फोटोसुटहरू हुँदैछ। मेरो छोराछोरी उता पुगिसक्यो, मेरो बुढो छोरी पर पुगिसकेको छ।
मुस्ताङको गुम्बाभित्र हामी दर्शन गर्न लागिरहेको छौँ। यहाँ यति दामी छ साथीहरू, यति दामी छ। अब खदाहरू चढाउन लागेछ। हजुर यहाँनिर सबै आइरहेको छौँ, सबैजना बाहिर निस्किसके साथीहरू हामी। यस्तो छ साथीहरू, हजुरहरूलाई दर्शन गराउँदैछु है। यहाँ साथीहरू जुत्ता खोलेर जानुपर्ने रहेछ साथीहरू यहाँ चाहिँ।
ओ ललित हिँड न, जुत्ता खोल्ल।
हुन्छ बा, हजुर बल्ल यहाँ आइपुगेको छ।
ल है ल, छिटो छिटो गर्नु है सब।
ल ल ल
हजुर
हुन्छ हुन्छ, मै गर्दै जान्छु है। लु लु गर्नुहोस्, लु दाजु र मलाई देखाउनु। हजुर
अलिक
उता उता जानु दाजु।
थोरै गरिदिनु।
हजुर दाजु र मेरो बाबा यता फर्किनु
अगाडिबाट खिच्नुपर्छ त।
भयो, गरिदिनुहोस् त्यति चाहिँ। रक्षा गर्नुहोस्, रक्षा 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 गर्नुहोस् बाबा, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, आउनुहोस् बाबा।
तैँले खरले घुमाउँदैन? खरल
यहाँ सबै घुमेपछि ठक्कै 12 बजी बन्द हुँदो रहेछ साथीहरू यहाँनिर। हजुरहरूलाई पनि हजुरहरूलाई भनिरहेको, यहाँ चाहिँ यो गेट चाहिँ ठक्कै 12 बजी चाहिँ बन्द हुँदो रहेछ साथीहरू।
ढोका पनि देखाइदेऊ नि त।
ल है साथीहरू, हामी चाइना टेम्पल आइपुग्यो है साथीहरू। यहाँनिर सिन यस्तो छ, चाइना टेम्पलको सिन यस्तो छ साथीहरू। चाइना टेम्पल, चाइना टेम्पल जस्तो छ साथीहरू। साथीहरू चाइना टेम्पल आइपुग्यो साथीहरू। यस्तो प्रकारको सिन चाहिँ छ। यति दामी छ साथीहरू, यति दामी छ। वाह ब्युटिफुल, वाह वाह ब्युटिफुल। हजुरहरूलाई पनि देखाउँदैछु साथीहरू, हेर्नुहोस् है, एक्सप्लोर गराउँदैछु हजुरहरूलाई लुम्बिनीको ब्युटिफुल लुम्बिनीको चाइना टेम्पल साथीहरू। हेर्नुहोस् है, हजुरहरूलाई एक्सप्लोर गराउँदैछु। Wow wow so beautiful, wow so beautiful. ल साथीहरू हेर्नुहोस् है साथीहरू, यति साह्रो ब्युटी दामी छ। वाउ साथीहरू, हजुरहरूलाई देखाउँदैछु है, यस्तो ब्युटिफुल छ कि साथीहरू, के भन्नु र।
हजुरहरू आएर साक्षात् हजुरहरूले दर्शन गर्नु नपाए तापनि मैले भिडियो मार्फत हजुरहरूलाई दर्शन गराउँदैछु साथीहरू। यति दामी छ, यस्तो दामी छ साथीहरू, यस्तो सिन छ साथीहरू। हजुरहरूलाई देखाउँदैछु साथीहरू, यति दामी दर्शन गराउँदैछु हजुरहरूलाई है। आमा दामी छ साथीहरू। लौ साथीहरू, हामी बजराङ टेम्पलमा आइपुगिसकेँ। अब मेरो ब्याट्री पनि लो भइरहेको छ, बिहानदेखि फोटो खिचेकोले साथीहरू। हजुरहरूलाई देखाउँदैछु साथीहरू, लिनुहोला बजराङ टेम्पल। हजुरहरूलाई एक्सप्लोर गर्दैछु है साथीहरू बजराङ टेम्पलमा। दामी छ, ब्याट्री लो हुनु लागेको छ, सर्टकटमा देखाइरहेको छु साथीहरू। यस्तो दामी छ साथीहरू। साथीहरू, हामी हजार गुम्बामा दर्शन गर्न आइपुगेको छौँ लुम्बिनीको साथीहरू। हजुरहरूलाई पनि देखाउँदैछु, सो हेर्नुहोला साथीहरू। यहाँनिर ब्याट्री लो हुनु लाग्यो साथीहरू। लु वाउ साथीहरू, 1000 वाला गुम्बा, 1000 बुद्धको स्ट्याचु रहेछ साथीहरू। वाउ साथीहरू, हजुरहरूलाई 1000वटा बुद्ध भगवानको मूर्ति 1000वटा हजुरहरूलाई एक्सप्लोर गरिरहेको छु साथीहरू। हेर्नुहोस् है, हजुरले पनि दर्शन गर्नुहोस् साथीहरू। यस्तो दामी, बाफ्रे यस्तो दामी छ साथीहरू, यस्तो दामी। वाउ ब्युटिफुल, वाउ साथीहरू, वाउ सो ब्युटिफुल, वाउ। ल त साथीहरू, अब लास्ट मेरो भिडियोमा बाई बाई गरिदिनुहोस्। ल लुम्बिनी पनि घुमिसक्यौँ हामीले, बाई बाई। लुम्बिनी पनि घुमिसक्यो। अब यी बस, यहाँनिर बस लागिरहेछ, अब जाने हो। यहाँनिर लुम्बिनीको
यादगार रह्यो है।
यादगार हाम्रो। अब यहाँनिर बसमा चढ्ने हो। यहाँनिर बस लागिरहेको छ साथीहरू, अब जाने हो बसमा चढेर। लु साथीहरू, हामी लुम्बिनी घुमेर पनि फर्किँदैछ है साथीहरू। यहाँ सबै नै पुराको पुरा हामी भिसी फ्यामिलीहरू छौँ। यहाँनिर फर्किनु लागेको साथीहरू।
र आज मेरो बर्थडे
जोजोको बर्थडे, ह्याप्पी बर्थडे जोजो, ह्याप्पी बर्थडे।
आज लुम्बिनी जस्तो जग्गामा तीर्थस्थलमा आएर मैले भगवान्को दर्शन गरेर बर्थडे मनाउन पाएँ, त्यसमा म बहुतै हर्षित छु। तपाईँहरूले पनि सबैले आशीर्वाद दिनुहोस्। आज म 68 वर्षको पुरा भएर 69मा लागेँ।
लाखौँ वर्ष जो जियो जोजो,
100 वर्ष जियोस् भन्ने आशीर्वाद दिनुहोस्।
जोजो यतापट्टि हेर्नु होला जोजो।
अर्को साल पनि यसरी।
ह्याप्पी बर्थडे बर्थडे हाम्रो जोजो।
आज बर्थडे चाहिँ तल मनाउनु पर्छ आज बल्ल।
सेकेन्ड थर्ड हो कि होइन? हाम्रो दार्जिलिङको भिसी फ्यामिली अनि नेपालको भिसी फ्यामिली हो कि होइन?
नारायण घाटहरू पोखरा जाने त गइहाल्छ, भरे कहाँ खानु पाउँछ त? त्यो पहाडहरू त्यसरी घुम्ने। त्यहाँदेखिको त उति भइगयो, त्यहाँदेखिको त अब रात भइगयो।
साथीहरू, हामी लुम्बिनीबाट लुम्बिनी टु बुटवलको रोड हो साथीहरू।
अहिले केही त्यहाँदेखि फेरि जाने 2-4 घन्टामा त फेरि ठगै जस्तो जस्तोहरू भयो क्या। अब यहाँ आएर चाहिँ अपरेसन गराएर चाहिँ एकदम ठिक भयो क्या।
होइन, हाम्रो यहाँ लटहरू अब हाम्रो के ठिकै छ, त्यस्तो साह्रो काम नलाग्ने पार्टीहरू के।
ल साथीहरू, लास्ट हाम्रो बसबाट हामी झऱ्यो साथीहरू।
हराउँछ भनेर
अब आजको हाम्रो बुटवलको हाम्रो यात्रा चाहिँ आज चाहिँ समाप्त भयो।
ऊ होटलमा जानु पऱ्यो दिल्लीमा।
यहाँ बहिनीहरू
एकछिन बस्नुपर्छ हामी यहाँ।
हजुर, बुटवलको यात्रा चाहिँ हाम्रो समाप्त भयो आज।
यो 2-3 दिनको यो सफरलाई एक दुई शब्द भन्नु लाउनुपर्छ त्यहाँ।
हजुर
जाउँ, हामी भित्र बसौँ न।
हजुर, भिसी फ्यामिलीहरू हामी आज चाहिँ बुटवलको अनि लुम्बिनी टु बुटवल, बुटवल टु लुम्बिनीको सफल हाम्रो यात्रा चाहिँ एकदम सफल भयो। यति दामी हामीलाई ट्रिट गर्नुभयो। Thank you Butwal.